गर्ल्स होस्टेलमा ऱ्यागिङ हुन्छ?
फर्स्ट दिन आउँदा रुवा सर, लाइक एक्लै हुँदो रहेछ होस्टेलमा नि, अब नचिनेको भयो, नयाँ नयाँ आउँदा के गर्ने, कता के छ थाहा नहुने। मलाई थाहा पनि थिएन स्कलरसिप दिन्छ पोखरा युनिभर्सिटीले, फुल स्कलरसिप हुन्छ भनेर पनि थाहा। सुरुमै बाबालाई कल गरेर भने, बाबा त मेरो नाम निस्क्यो स्कलरसिप, फुल स्कलरसिपमा नाम निस्क्यो नि भनेर कल गरेँ। मम्मीलाई सुनाएँ, like they were so proud के।
नमस्ते। सक्सेस स्टोरिजहरू हामी यो प्लेटफर्ममा सुन्दै र सुनाउँदै आएका छौँ। विगत 3 वर्षदेखि एडुसफ्ट एकाडेमीमा आबद्ध भएर विभिन्न भाइ बहिनीहरूले स्कलरसिप प्रोग्राम्समा चाहिँ स्कलरसिप पाएका छन्। ती सक्सेस स्टोरिजहरू सुन्ने क्रममा आज हामीसँग छिन् प्यारी बहिनी, सानी बहिनी। नमस्ते।
नमस्ते, म चाहिँ रिया भट्टराई, स्याङ्जा जिल्ला गल्याङबाट हाल चाहिँ यस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा फुल स्कलरसिपमा पढिरहेको छु।
गल्याङ नगरपालिका।
हजुर।
गल्याङ नगरपालिकाबाट मतलब कास्की कति टाढो छ?
छैन, नजिकै छ, 2 घन्टाबाट त पोखरा पुगिन्छ।
2 घन्टामा पोखरा पुगिन्छ। ओके, तिमी +2 सबै उतै पढेको, गल्याङै पढेको?
हजुर। हजुर।
स्कुलको नाम भन्न सकिन्छ?
श्री सार्वजनिक माध्यमिक विद्यालय।
अहिले चाहिँ यहाँ पढिरहेछौ।
हजुर।
घरबाट टाढा पहिला पनि बसेको थियौ कि फर्स्ट टाइम हो यो चाहिँ?
नै, फर्स्ट टाइम आयो।
फर्स्ट टाइम हो। फर्स्ट टाइम घरबाट बाहिर निस्किँदाखेरि अलिकति गाह्रो भएको छ।
गाह्रो हुँदो रहेछ।
यो काठमाडौँमा त झनै गाह्रो हुन्छ है।
हुँदो रहेछ।
बिचमा कुनै त्यो जन्डिस, मलेरिया केही त लाग्छ छैन नि अहिलेसम्म?
नै, चिसोले टन्सिल्स यस्तो हुने भएर चाहिँ भइरह्यो, नभए त्यस्तो सिरियस चाहिँ भएको छैन।
ओके, सार्वजनिक विद्यालय भनेपछि हाम्रो चाहिँ यो सरकारी माध्यमबाट भयो।
हजुर।
त्यहाँ तिमीले +2 चाहिँ इङ्ग्लिस मिडियममा भएको कि नेपाली मिडियममा?
इङ्ग्लिस मिडियममा।
इङ्ग्लिस मिडियममा भएको है। ओके, त्यसपछि तिमीले पुम्याटको बारेमा थाहा पायो।
हजुर।
पोखरा युनिभर्सिटीले जुन चाहिँ टेस्ट लिन्छ फर the scholarship programmes, त्यसको बारेमा तिमीले थाहा पायो।
हजुर।
कसरी?
मैले चाहिँ +2 गर्दाखेरि अकाउन्टको क्वेसन खोज्ने क्रममा चाहिँ एडुसफ्टको भिडियो देखेको थिएँ। त्यसपछि चाहिँ एडुसफ्ट भन्ने के चाहिँ रहेछ र भनेर एक्सप्लोर गरेँ। अनि हेर्दा हेर्दै चाहिँ सब भिडियोहरू हुँदो रहेछ +2को, लाइक एकदम सजिलो भयो मलाई कन्टिन्यू गर्न पनि आफ्नो स्टडी। अनि हजुरसँग कुरा भयो, अनि हजुरले नै ए यस्तो छ, पुम्याट छ, सिम्याट छ, नानी जोइन गर्ने हो भनेपछि चाहिँ अनि मलाई थाहा पनि थिएन। अनि पुम्याट पनि हुँदो रहेछ, स्कलरसिपमा चाहिँ पाइँदो रहेछ, हामी गभर्मेन्ट पढेकोलाई चाहिँ झन् एडभान्टेज हुँदो रहेछ भन्ने भयो। अनि त्यसरी चाहिँ हजुरसँगै सम्पर्क गरेर चाहिँ मैले पुम्याट पढेको थिएँ। पहिला एनइपीबाट आएको थिएँ +2को लागि।
तिम्रो एकचोटिको एनइबीमा सोसलको क्वेसन सर यो गरिदिनु भनेर एकचोटि पठाइदिएँ है।
मैले भनिरहन्थेँ।
ओके ओके ओके, मैले बुझेँ। तिम्रो रिजल्ट पनि मैले सुनाएको तिमीलाई हो, कलेज सेलेक्सन भयो भनेर पनि मैले सुनाएको है।
हो।
ओके, अनि त्यसपछि जब तिम्रो चाहिँ मार्क्स ठिकै राम्रै आएको, हामी पोखरामा पनि भेटेको थियौँ है।
हजुर।
ल, मार्क्स पनि तिम्रो राम्रै आएको, मैले तिमीलाई भने पनि थिएँ सर, तिमीले भन्थ्यौ सर यतिले नि आउँछ र भनेर भन्थ्यो होइन। अनि मैले हुन्छ टेन्सन नलिया भनेर भनेको थिएँ। त्यसपछि कलेज चुज गर्ने क्रममा चाहिँ दुईवटा अप्सन थियो तिमीसँग, एउटा त चितवन जाने, अर्को काठमाडौँ आउने। पोखरामा पनि त थियो नि 3-4वटा कलेजहरू राम्रो।
तिनवटा अप्सन थियो मेरो लागि।
त्यहाँदेखि काठमाडौँ नै किन
बेटर अपर्च्युनिटिज, कलेज राम्रो होला भनेर चाहिँ यहीँ आइयो।
भनेर होला यहीँ आइयो।
यहीँ आइयो।
ओके, मौसम पनि ठिक ठिकै। तिम्रो उता गर्मी छ कि यहाँ गर्मी छ?
अहिले चाहिँ यहाँ गर्मी भइरहेछ, लाइक स्याङ्जामा चाहिँ ठिक्क मौसम हुन्छ, यहाँ चाहिँ अहिले गर्मी बढ्या हो कि के हो,
स्याङ्जा भनेको तिम्रो गाउँ मतलब नगरपालिकामा चाहिँ योभन्दा अलिक कम छ?
यस ठिकै हुन्छ, लाइक यस्तै
किन पोखरा त गर्मी छ, यो त मलाई थाहा छ अलिकति।
नर्मल। त्यो गर्मी भनेर गर्मी चाहिँ हुँदैन, नर्मल नै हुन्छ। गर्मीमा त्यस्तो गर्मी नै हुँदैन, ठिकै हुन्छ। लाइक रुखहरूको बिचमा भएपछि चाहिँ सजिलो छ।
अलिकति ओके ओके ओके, भनेपछि अलिकति काठमाडौँमा चाहिँ अलिकति अहिले चाहिँ गर्मी परे जस्तो हामीले माहौल भेटेका छौँ। ग्लोबल वार्मिङ पनि हामीले फेस गर्नु पर्यो होइन काठमाडौँमा। ओके, पढाइ कस्तो चलिरहेछ अहिले?
अहिले राम्रै चलिरहेछ।
राम्रै छ।
हजुर।
फर्स्ट सेम राम्रै गयो?
फर्स्ट टाइम राम्रै एक्सपिरियन्समै नयाँ नयाँमा गयो, अहिले बल्ल चिनजान भयो सबैसँग।
नयाँ किन मतलब होइन, मतलब स्टडी मटेरियल त ठिक थियो नि, त्यस्तो नयाँ त केही पनि थिएन त्यहाँ। साथीहरू चाहिँ चिन्न गाह्रो भयो सुरुमा?
नयाँ आउँदा चाहिँ सबै यहीँ बसेको भयो, अनि साथी बनाउनु चाहिँ गाह्रो भयो फर्स्ट सेमेस्टरमा, नयाँ नयाँ सबै कलेज एकदम ओपन, अनि त्यसपछि सबलाई देखेपछि चाहिँ अनि इन्ट्रेस्ट त लाग्थ्यो, तर अलिअलि डर चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ सबसँग घुलमिल भयो, सिनियर्सहरूसँग पनि बोल्ने, सिनियर्स अनि साथी लाइक एकदम एडभाइस दिने खालको सिनियर्सहरूसँग चाहिँ अहिले छु।
ओके, नानी चाहिँ एस कलेज अफ म्यानेजमेन्ट, पुरा नाम यही हो, S college of management, BBA second सेममा अहिले स्कलरसिपमा पढिरहेकी छिन्।
हजुर हजुर,
राम्रो, मैले ठिकै राम्रै कलेज चुज गरेको छु जस्तो भएको छ।
एकदम हजुरले सजेसन दिनुभयो, एकदम लाइक प्राउड हुन्छु म कि हजुरसँग कनेक्ट भयो लाइफमा, हजुर भेट हुनुभयो कुनै मोडमा गएर, एकदम प्राउड हुन्छु। लाइक कसरी लाइक केही राम्रो गरेर नै हजुरसँग भेटेँ जस्तो लाग्छ। मलाई थाहा पनि थिएन स्कलरसिप दिन्छ पोखरा युनिभर्सिटीले, फुल स्कलरसिप हुन्छ भनेर पनि थाहा थिएन। अनि हजुरले चाहिँ ए पुम्याट सिम्याटको क्लास छ, जोइन गर नानु, स्कलरसिप छ, सजिलो भइहाल्छ, प्यारेन्ट्सको पनि पैसा बचिहाल्छ, आफूलाई पनि भइहाल्छ भन्नुभयो। अनि पछि गर्दै एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ हो रहेछ भन्नुभयो। मलाई विश्वास नै लागेको थिएन स्कलरसिप दिँदो रहेछ भनेर पोखरा युनिभर्सिटीले।
त्यसपछि तिम्रो स्कलरसिप जब आयो त्यसपछि मैले तिमीलाई अझै एउटा क्वेसन, मलाई ठ्याक्क अहिले याद आयो, एउटा क्वेसन नै गरेको थिएँ, नानी काठमाडौँ स्कलरसिप चाहिँ कलेजले दिने है, काठमाडौँ आएपछि चाहिँ आफै बस्नुपर्छ, यति यति खर्च चाहिँ लाग्छ भनेर चाहिँ भनेको थिएँ है। अनि तिमीले हुन्छ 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 ड्याडीले या मम्मीले चाहिँ गर भन्नुभएको छ। घर छोडेर आउँदा मतलब अलिकति रुन मन लागेन?
फर्स्ट दिन आउँदा रुवा सर, लाइक एक्लै हुँदो रहेछ होस्टेलमा नि, अब नचिनेको भयो, नयाँ नयाँ आउँदा के गर्ने कता के छ थाहा नहुने। म फर्स्ट दिन आउने दिन 3-4 चोटि मम्मीलाई फोन गरिसकेको थिएँ। मम्मी यहाँबाट काठमाडौँबाट बाहिर निस्कन पनि पाउनु भएको थिएन, मैले फोन गरेर ए कहाँ हुनुहुन्छ के गर्नुभएको छ भनेर चाहिँ कल लाइक दुःख चाहिँ फर्स्ट दिन चाहिँ दुःख भयो, अहिले चाहिँ अलि बानी परिसक्यो।
अलिक युज टु भइसक्यो। मतलब यो गर्ल्स होस्टेलमा ऱ्यागिङ हुन्छ?
नै हुँदैन, अनर आन्टी नै लाइक वार्डेन नै एकदम क्लोज हुनुहुन्छ, लाइक प्यारेन्ट्स जसरी हेर्नुहुन्छ, अरू होस्टेल जस्तो छैन, त्यो डिस्टेन्स हुन्छ नि छैन, वार्डेनसँग नै क्लोज छौँ हामी।
हुँदैन? त्यसो भए धेरै राम्रो। अनि खाना कतिको मिठो छ?
खाना अरूको सुन्दाखेरि चाहिँ मिठै लाग्छ हाम्रो, अरूले यस्तो छ दाल यस्तो यस्तो भनेको सुन्दा चाहिँ मलाई आफ्नो चाहिँ ठिक लाग्छ।
ओके, किनकि होस्टेल्सहरूमा चाहिँ खासमा चाहिँ खानाको कम्प्लेन हो मेन भनेको, अरू केही होइन, खानाको कम्प्लेन हो। खास गरी मैले देखेको चाहिँ केटाहरूमा नै केटीहरूमा चाहिँ नानीहरूमा चाहिँ खानाको कम्प्लेन चाहिँ अलिक धेरै हुन्छ। उनीहरू घरमै पनि आफै बनाएर मिठो भएन भने आफै बनाएर खाने, केटाहरूलाई त जे पाए पनि खाइहाल्छ, त्यसमा केही इस्यु भएन। केटीहरूलाई चाहिँ अलिकति खानामा कम्प्लेन मैले धेरैको चाहिँ यो देखाएको छु। ओके, खाना राम्रो छ, खुसी लाग्यो। मतलब म तिमीलाई एउटा क्वेसन चाहिँ सोध्छु भन्दाखेरि, मतलब जुन चाहिँ इन्भाइरोमेन्टमा तिमी पढेर आयौ, ओके, त्यहाँ नगरपालिकामा छ, तिमीले चाहिँ सार्वजनिक माध्यमिक विद्यालयमा पढेर आयो, then काठमाडौँमा अहिले आयो, मतलब एजुकेसन सिस्टममा चाहिँ तिमीले मतलब ओके यसमा पढिरहेछौ, के फरक पायो तिमीले?
हजुर हजुर,
मतलब तिमीमा डेभलपमेन्ट भएको देखेको छौ यति समयमा पनि?
लाइक म चाहिँ मोर कन्फिडेन्स बिल्डअप यहाँ भएपछि चाहिँ उहाँ हुँदा चाहिँ लिमिट आफ्नो भ्यू चाहिँ लिमिटसम्म हुन्थ्यो भने यहाँ चाहिँ ब्रोडर एस्पेक्टबाट हेर्न सिकिँदो रहेछ कलेज यहाँ आइसकेपछि चाहिँ।
सिकेछ है, मतलब
टिचरहरू पनि उहाँ चाहिँ एकदमै क्लोज, यहाँ पनि क्लोज हुनुहुन्छ तर उहाँ चाहिँ एकदम आफ्नै जस्तो क्या क्लोज भई हुँदो रहेछ। अनि यहाँ आएपछि चाहिँ अलिक डिस्टेन्स चाहिँ हुँदो रहेछ टिचरहरूसँग।
किनकि फेरि नम्बर अफ स्टुडेन्ट्स पनि त्यति नै हुनुहुन्छ, अनि उहाँहरू एज अ प्रोफेसनल नै ट्रिट गर्नुहुन्छ।
धेरै भयो अनि अलि नचिनेको उस पनि भयो, उता चाहिँ पहिलेदेखि चिनिरहेको, पहिलेदेखि स्कुल पढिरहेको भएपछि चाहिँ चिनेको पनि भयो, अनि घुलमिल धेरै भइसकेपछि सजिलो हुँदो रहेछ। यहाँ पनि अब घुलमिल हुँदैछ
साथीहरूसँग कि नयाँ साथीहरू ए टिचरहरूसँग?
टिचरहरू। हजुर।
ओके, यसले हामीले चाहिँ के सुन्छौँ भन्दाखेरि बाहिर चाहिँ यसले चाहिँ एकदमै धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ इन्भेस्ट गर्छ र त्यो हुनु पनि जरुरी छ, किनकि ब्याचलर्सको बच्चालाई खास गरी म्यानेजमेन्टतर्फ चाहिँ लिडरसिप, अर्गनाइजिङ क्यापेसिटिजहरू, एन्टरप्रेन्योरसिप क्यापेसिटिजहरू डेभलप हुँदै जानुपर्छ। त्यस्तो भएको छ?
मलाई यसको एउटा एडभान्टेज भनेको नै त्यही लाग्छ। सुरुमा आउँदाखेरि चाहिँ मलाई किन चाहिँ पढाइमा स्ट्रिक्ट नगरे होला, पढाइ नै इम्पोर्टेन्ट जस्तो लाग्थ्यो। तर अहिले फर्स्ट सेमेस्टर सिद्धियो, मैले इभेन्ट गरेँ, आर्ट एन्ड गरेँ, अहिले स्पेक्ट्रम गर्दैछु, ड्रामा गर्दैछु। लाइक आफ्नो कहाँ चाहिँ एक्सप्लोर गर्न सकिन्छ, आफ्नो कहाँ चाहिँ फ्युचर रहेछ, कहाँ चाहिँ करियर बनाउन सक्छु होला जस्तो यसमा एकदम अपर्च्युनिटी छ। लाइक अब कुनै बिजनेस आइडिया प्लस टूको लागि चाहिँ आर्डेन्ट भयो, पोखराकोले जितेको थियो अहिलेको आर्डेन्ट चाहिँ स्पेक्ट्रम हुँदैछ, यो चाहिँ ब्याचलर्स लेभलको लागि बिजनेस पिच यस्तो यस्तो लागि प्लान छ। अब ड्रामाको लागि चाहिँ यस थिएटर क्लब छ, अनि अनप्लग्ड भइसक्यो, यस एक्सप्रेसन्स भइसक्यो। लाइक पढाइमा मात्र ब्याचलर्स भनेको चाहिँ पढाइमा मात्र लिमिट रहेनछ, नेटवर्किङ, सिनियर्स, ब्रोडर एस्पेक्टमा चाहिँ हेर्ने रहेछ भन्ने चाहिँ मैले यसबाट चाहिँ एकदम एडभान्टेज लाग्छ मलाई।
एडभान्टेज लाग्छ।
हजुर।
लास्टमा त नभनौँ, बिचमा ठ्याक्क मेरो दिमागमा आइहाल्यो, तिमीले त बिलिभै गरेको थिएन कि तिम्रो स्कलरसिप आउँछ अथवा यसरी पढेर चाहिँ मलाई कसैले स्कलरसिप दिन्छ होला भनेर चाहिँ तिमीले बिलिभ गरेनौ। फ्यामिलीमा चाहिँ बिलिभ गर्नुभएको थियो?
नै we were so shocked, like मलाई हजुरले नै मार्क्स आएको भन्नुभएको, अनि मेरो स्कलरसिप पनि हजुरले नै आएको भन्नुभएको। अब मेरो मार्क्स अनुसार त ठिकै छ, नर्मल। मैले बिलिभ नै गर्न सकेको थिइनँ, लाइक पोखरा युनिभर्सिटीले यस्तो स्कलरसिप दिन्छ भन्ने पनि थाहा थिएन। हजुरले भन्नुभयो, अनि त्यसपछि ट्राई गरौँ न त के भयो र भन्ने भयो। इक्जाम पनि दियो, मार्क्स आयो। अनि पहिला पहिला पनि म बुझ्न थालेँ है, पहिला पहिला पनि कसरी मार्क्स आएको रहेछ, कस्तो हुँदो रहेछ भनेर। अनि हजुरले होइन नानी यस्तोमा आइहाल्छ, यस इन्स्टिट्युटमा अरूमा पनि अरूको नाम निस्किरहेको छ, हाम्रैबाट पढेकोमा पनि नाम निस्किरहेको छ, ट्राई गर न भन्नुभयो। अनि निस्क्यो। अनि बिहान बिहानै हजुरको मेसेज आएको थियो। अनि त्यसपछि मैले छिच्छा हो, मैले सुरुमै बाबालाई कल गरेर भने, बाबा त मेरो नाम निस्क्यो स्कलरसिप, फुल स्कलरसिपमा नाम निस्क्यो नि भनेर कल गरेँ। मम्मीलाई सुनाएँ, like they were so proud के, लाइक म पनि आफूमा प्राउड भएँ। अनि हजुरलाई नै थ्याङ्कफुल भएँ म त लाइफमा। लाइक
अब चाहिँ के भन्दाखेरि जति पनि सिम्याट त अलग्गै भयो, पुम्याटको चाहिँ अब हामी पनि यहाँबाट पनि गएको थियौँ है, बाबु भाइ बहिनीहरू लिएर गएको थियौँ। अनि त्यसपछि हामीलाई त थाहा हुन्छ नि हाम्रो भाइ बहिनीहरू के छ। Then exam भयो, इक्जाम भएपछि तिमीहरूको दुईवटा लिस्ट आउँछ, एउटा प्राइभेटको एउटा पब्लिकको। अनि त्यसपछि रिजल्ट आउने बित्तिकै प्राइभेट र पब्लिकको, अनि आफ्नो बच्चाहरू कुन कुन छ हामी त एनालाइज गर्न थाल्छौँ। अनि त्यसपछि सबै हेर्दै गयो, ल प्राइभेटको ए ए भने, पब्लिकको ए ए ल ल तिम्रो पनि नाम आएछ। अनि त्यसपछि मलाई थाहा थियो तिमी त्यो हेरेको छैन होला भनेर। अनि त्यसपछि हामी एकचोटि पोखरामा पनि उ भएको थियो होइन। अनि त्यसपछि मैले चाहिँ ठ्याक्कै हेरेर ओहो रियाको नि आएछ भनेर, अनि त्यसपछि अनि त्यो यसमा एप्लाई नै गर भनेको थिएँ होइन मैले नै।
मैले हजुरले नै मार्क्स भन्नुभयो, हजुरले नै यो योमा गर, सब हजुरले नै सब भर भन्नुभयो, यसरी भर नानु भन्नुभयो। हजुरले जे जे भन्दै जानुभयो मैले त्यही त्यही गर्दै जाएँ। यहाँ छु, हजुरकै देनले छु।
त्यस्तो होइन। ल ठिक छ, अन्तिममा जति पनि साना साना भाइ बहिनीहरू छ होइन, भर्खरै +2 दिएर बसेका छन्, उनीहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ?
एडुसफ्ट चाहिँ बेस्ट हुन्छ, अनि कलेज आउनु चाहिँ यस तिम्रो लागि, हजुरहरूको लागि चाहिँ बेस्ट हुन्छ। एडुसफ्टबाट चाहिँ सिम्याट पुम्याट गर्नु, सरहरू एकदमै फ्रेङ्क हुनुहुन्छ, मेन्टरहरू एकदमै एडभान्टेज छ क्या एडुसफ्टको पनि। अनलाइन भइसकेपछि पनि लाइक अनलाइन र फिजिकलकोमा चाहिँ डिफ्रेन्सै छैन। सर यस्तो भयो है भनेर सरलाई कति छिटो रिप्लाई दिइसक्नुहुन्छ, सर यो प्रब्लम भयो, आज यो प्रब्लम भयो, यसको सोल्युसन के होला चाहिँ भनेर भन्यो भने चाहिँ सरले एकछिनमै रिप्लाई दिने, सल्युसन गरिदिने, त्यो चाहिँ एकदम एडभान्टेज लाग्यो।
तिमीले त अनलाइन क्लास गरेको, यस्तो त भएन कि मलाई तिमीले त सुरुमा अनलाइन गर्यौ नि त होइन, ओहो अनलाइन क्लास कस्तो होला कस्तो होला सुरुमा फिल भएको थियो?
हजुर। भएको थियो अनलाइनबाट, लाइक के डिफ्रेन्स होला, फिजिकल जस्तो नहोला भन्ने भएको थियो, तर अटेन्ड गर्दै गइसकेपछि चाहिँ नै अनलाइन नै बेस्ट रहेछ।
हुन्छ कि हुँदैन?
हाम्रो टाढा हुनेको लागि चाहिँ अनलाइन बेस्ट छ। अब नभ्याउने नहुनेहरूलाई चाहिँ अनलाइन एउटा बेस्ट अपर्च्युनिटी हो कि लाइक एडुसफ्टमा पढ्नु चाहिँ बेस्ट नै हो।
हाम्रो चाहिँ के हुन्छ भन्दा जहिले पनि क्वेसन भनेको चाहिँ सर फिजिकल सकेसम्म physical okay, online sir online पनि पढाइ हुन्छ र राम्रो पढाइ हुन्छ र भन्ने। हाम्रो जुन चाहिँ फिजिकलमा पढाउने हो त्यही अनलाइनमा जाने हो, त्यही ब्रोडकास्टिङ गर्ने हो। स्टिल हामीसँग धेरै मेकानिजम्सहरू छ। अब जस्तो उसले भने जस्तै कसैको क्वेरी रेज हुने बित्तिकै, केही इस्यु आउने बित्तिकै we are here to solve the issues. किनकि बच्चा भनेको हामी एकदमै कनेक्टेड हुन्छौँ र तिमीहरूको भविष्य भनेको नि हाम्रै भविष्य जसरी चाहिँ आफ्नै भाइ बहिनीहरूको भविष्य जसरी नै हामी डिल गर्छौँ। त्यही भएर जति पनि भाइ बहिनीहरू छ, टाढा छ, एडुसफ्ट एकाडेमीमा अनलाइन क्लास मतलब क्वालिटेटिभ हुन्छ, यसमा कुनै डाउट छैन है, यसमा चाहिँ बिलिभ गर्न सकिन्छ होइन।
सकिन्छ।
नानी पनि अनलाइन नै पढेको, राम्रै पढ्थ्यो। तिम्रो +2मा कति आएको थियो?
3.6 सिपिए आएको थियो, मैले सोचेको भन्दा त कम आएको थियो।
केमा कम आएको जस्तो लाग्छ तिमीलाई?
सोसियलले मेरो अरू मार्क्स घटायो।
अरू मार्क्समा चाहिँ मतलब एक्सपेक्टेड भन्दा सोसलमा चाहिँ एकदमै कम आएको।
सोसियलमा क्वेसन पनि एक्सपेक्टेड भन्दा डिफ्रेन्ट आइदियो। एउटा पढेर गयो, लाइक बुक पढेर गयो, क्वेसन चाहिँ आउट अफ सिलेबस नै, लाइक सिलेबस भनेर आउट अफ चाहिँ आएन, तर सोचेको भन्दा चाहिँ डिफ्रेन्ट आयो।
सोचे
अनि टाइम म्यानेज गर्न गाह्रो भयो सोसियलमा, त्यस्तै क्वेसन आएर, त्यही भएर सोसियलको चाहिँ कम मार्क्स आयो।
गाह्रो भयो।
त्यसले गर्दा चाहिँ अरू ड्र्याग भयो।
योचोटिको सोसलको क्वेसन हेरेको थियो?
नै अकाउन्टको चाहिँ हेरेको थिएँ।
योचोटिको सोसलको चाहिँ एकदमै राम्रो क्वेसन आएको छ। कतिजना भाइ बहिनीहरू रुनुभयो होला, तर एकदमै राम्रो क्वेसन आएको छ। एकाउन्ट्सको पनि इन्डाइरेक्ट मेथडबाट राखिदिएको छ, धेरै भाइ बहिनीहरू रुनु भएको थियो।
त्यही 99% सब स्कुलहरूले 99% डाइरेक्ट मेथड आउँछ भन्नुहुन्छ।
डाइरेक्ट गरेर
हामीलाई चाहिँ पढाउने बेलामा चाहिँ इन्डाइरेक्ट नै पढाउनु भएको थियो, हामी चाहिँ प्रिपेयर थियौँ। तर अहिले चाहिँ सबलाई डाइरेक्ट प्रिपेयर गरेको रहेछ, लास्टमा आइदियो इन्डाइरेक्ट।
राज सरले गराउनु भएको थियो इन्डाइरेक्ट, सबै भिडियो छ। म त यो किटेर भन्छु, यो वर्ष मैले 15-16वटा इन्डाइरेक्ट मेथड गराएको थिएँ। पढ्दिनु पढ्दिनु हुन्न तपाईँहरू के गर्नु हामीलाई त।
मैले हजुरको क्लास अटेन्ड गरेर सब अटेन्ड गरेर लाइभ बिहान साँझ म्याराथन होस् जे होस् म सब हजुरहरूको क्लास अटेन्ड गरिरहेको थिएँ। म +2 पछि लास्टमा चाहिँ हजुरहरूको हेल्पले नै म बेटर भयो। लाइक सोसियलहरूको नोट्सहरूदेखि कुनै अरू च्यानलहरूले गर्दैन नि सोसियलहरूको, हजुरले चाहिँ डिटेलमा पुरै नोट्स दिएरै गर्नुहुन्छ, त्यो चाहिँ मेरो लागि एकदमै हेल्पफुल भएको थियो।
ए सोसलको नोट्स पनि हेरेँ, मतलब सोसलको क्लास पनि हेरेको थियो तिमीले लास्ट इयर?
सबै सोसियल इकोनोमिक्स अकाउन्ट्स जुन हुन्छ हजुरहरूले जुन गर्नुहुन्थ्यो म हेरेकै हुन्थेँ, सब क्लास चाहिँ अटेन्डै गर्थेँ म लाइभ गरेर, म मेसेज गरेर हुन्थेँ।
ओके, पढ्दै जानुभयो, खतरनाक हेर्नु हुँदो रहेछ, हामीलाई त थाहा नै थिएन है। ल खासमा चाहिँ यो हाम्रो चाहिँ के ऊ हो भन्दाखेरि चाहिँ, के प्रयास हो भन्दाखेरि चाहिँ जहाँ चाहिँ रिसोर्सेसहरू हुनुहुन्छ, टिचरहरू एभाइलेबल छ, राम्रो टिचरहरू एभाइलेबल छ, भेरी गुड।
बिग फ्यान
जहाँ चाहिँ छैन त्यहाँसम्म चाहिँ हामी पुगाउन त र उहाँहरूलाई चाहिँ फ्रीमा दिउँ न त भन्ने चाहिँ हाम्रो प्रयास हो। अब कोही कोही साथीहरू, कोही कोही भाइ बहिनीहरू हेरिदिनुहुन्न, भिडियो लामो भयो यत्रो कसरी पढ्ने भन्नुहुन्छ, त्यो चाहिँ पढ्नु छ भने त भिडियो लामो नै हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला है। भिडियो लामो भएपछि बल्ल तपाईँले ज्ञान धेरै पाउनुहुन्छ, छोटो भिडियोमा केही पनि पाउनुहुन्न, यो कुरा बुझ्नु होला है।
हो एकदमै।
ल अब तिम्रो म एउटा जस्ट इन्साइट बुझ्न चाहेको चाहिँ, मतलब अब just you're in second सेममा छौ, स्टिल माइन्ड मेकअप त गऱ्यो होला नि कि ब्याचलर पछि चाहिँ म यो गर्छु भन्ने?
अहिले त्यस्तो यही गर्छु भन्ने छैन। लाइक अब यसमा पढिसकेपछि चाहिँ करियर चाहिँ लाइक यो गर्छु भनेर नेटवर्किङ हुँदो रहेछ। अनि ठिक छ कलेजले इन्टर्नसिप राम्रै गराउँछ अनि त्यसैमा कन्टिन्यू गर्छु, अहिलेसम्म चाहिँ त्यही प्लान छ। अनि पछि चाहिँ कुनै गभर्मेन्ट या कुनै गऱ्यो भने चाहिँ पछिको कुरा हो त्यो चाहिँ।
ओके, अहिले चाहिँ केही गरेको छैन, म जति कुरा छ सिक्दै जान्छु, पछि के अपर्च्युनिटी अगाडि आउँछ त्यसलाई चाहिँ म इन्क्यास गर्छु भन्ने कुरा।
हजुर।
Okay, thank you so much रियाज्यू, आइदिनु भयो, पानी परेको थियो त्यही पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। एडुसफ्ट एकाडेमीलाई माया गरिदिनु भएको छ। र जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, रिया भट्टराईज्यूको गाउँबाट हुनुहुन्छ, नगरपालिकाबाट हुनुहुन्छ, यदि हेर्नु भएको छ भने दिदीलाई हेर्नु होला। र तपाईँहरू पनि स्कलरसिपको अपर्च्युनिटी राम्रो छ, अलिकति मेहनत हो, धेरै पनि होइन, थोरै मेहनत तपाईँहरूले चाहिँ पुम्याटमा गर्नु या सिम्याटमै गर्नुहोस्, सिम्याटमा थोरै मेहनत गर्नुहोस् या पुम्याटमा मेहनत गर्नुहोस्, कम्पिटेटिभ इक्जाममा अलिकति थोरै मेहनत गऱ्यो भने तपाईँहरू पनि स्कलरसिपमा पढ्ने चान्स हुन्छ। काठमाडौँ आउनुपर्छ भन्ने छैन, पोखरामा छ होइन, बुटवलमा छ, कहीँ पनि बसेर पोखरा युनिभर्सिटीको चितवनमा छ, जहाँ पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। अलिकति मेहनत गर्नु होला, टाइम चाहिँ वेस्ट चाहिँ नगर्नु होला। नमस्ते। नमस्ते।